हेलो नमस्ते सबैलाई। आज फेरि तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई फुलहरू देखाउँछु अनि के अरे भुइँ तल्लादेखि माथि तल्लासम्म के के छ फुल बगैचा डिटेलमा देखाउँछु। भिडियो खै कत्रो हुन्छ थाहा भएन। र पहिलोचोटि तपाईले मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यसपछि मलाई हौसला मिल्नेछ। ल अब हेरौँ है त, म तल भुइँतल्लादेखि सुरु गर्छु। भुइँतल्लामा खासै केही छैन, स्पेसै छैन, त्यसैले गर्दाखेरि साधारण भर्टिकल गार्डन जस्तो मैले बनाएको छु, त्यो देखाउँछु। त्यहाँदेखि सुरु गरौँ है। यो अगाडि स्पेस एकदमै कम छ। यहाँ एउटा दुईटा स्कुटर अट्छ, बाइक अट्छ, त्यो गाडीले पुरै ढाकिदिएको छ। अब यहाँदेखि हेरौँ न त ल, यो पर्खाल हेर्नुहोस् त, यस्तो छ। अब यो उतापट्टिको हो। ल हेर्नुहोस्, अब मैले पाँच सातवटा गमला ह्याङ्गिङ बास्केट हेर्नु, यो यसरी हुक लाएर यहाँ मैले बनाएको छु। यो लगभग लगभग 2 वर्ष भइसक्यो है। हेर्नु त कस्तो राम्रो देखेछ। तपाईँसँग चाहिँ यस्तो भनौँ न, यस्तो फलामको यस्तो रेलिङ अथवा केही छ भने तपाईँले यसरी झुन्डाएर पनि आफ्नो सोख पुरा गर्न सक्नुहुन्छ। त्यो माथि चाहिँ मैले न्यास्टार्टियम अस्ति भर्खर रोपेको, 2 दिन जति भयो। यो हेर्नुहोस्, यो कति राम्रो छ। सबै यो झुन्डिने खालको भनौँ न ड्रुपिङ प्लान्ट्सहरू छ। हेर्नुहोस् कस्तो राम्रो देखेछ। यो न्यास्टार्टियम चाहिँ फुल्छ पनि है, अब यिनीहरू पनि फुल्छ, यो पनि फुल्छ, यो मसिनो मसिनो फुल्छ। यो फक्सटेल हेर्नु कति राम्रो भएको छ होइन। यसरी मैले राखेको छु हेर्नुहोस्, टाढाबाट राम्रो देखेन त। ल हेर्नुहोस्, अझ मैले यता कर्नरमा अझ एक दुईवटा थप्छु, अनि यता पनि माथि चाहिँ तल चाहिँ गेटले दिँदैन, माथि पनि थप्दैछु अब मैले। कमसेकम भित्ता पनि हरियो भयो नि होइन। हेर्नुहोस्, दुबईको मिराकल गार्डनमा यसरी नै भित्तामा चाहिँ एक प्रकारको त्यो पानी होल्ड गर्ने जुस मस जस्तो राखेर यस्तै धेरै लामो माथिसम्म चाहिँ यसरी भर्टिकल गार्डन बनाइएको छ। अति राम्रो देख्छ, जहाँ पानी एकदमै गाह्रो छ पाउनलाई, त्यस्तो ठाउँमा बनाएको छ। ल हेर्नु, अब तपाईँ स्पेस कम छ भनेर चिन्ता नलिनुहोस् है, यसरी बनाउनुहोस्। ल अब हामी माथि तलामा जाउँ है। तलामा चढ्दै चढ्दै सिँढीको यो पार्टमा स्नेक प्लान्ट मैले रोपिदिएको छु। अनि त्यसपछि यहाँनिर मनी प्लान्ट यसरी झुन्डिएर बसेको छ। हेर्नु, तपाईँले पनि सिँढीमा यस्तो स्पेसहरू छ भने यसरी तपाईँले मनी प्लान्ट राख्न सक्नुहुन्छ। हेर्नु होइन। अब यो खुल्ला ठाउँमा यो पिस लिली रोपिदिएको छु, फुल्दैछ। अस्ति भर्खर पुछेर मैले टल्काएको हो पानीले। अब यो पहिलो तल्लाको कौसी हेर्नु, मैले यो जिनिया अस्ति भर्खर ल्याएर रोपेको, भयो होला 6-7 दिन। यो फुल्न थालेको छ, कोपिलै थियो, फुल्न थालेको छ। फर्न हेर्नुहोस्, यो चाहिँ बुकेमा एकदमै धेरै प्रयोग हुन्छ। त्यसपछि अब यो प्लान्टहरू सबै मैले यहाँ चाहिँ एउटा जङ्गलको कन्सेप्टमा मैले यो डेभलप गरेको हो। हेर्नु न, जङ्गल जस्तो देखिन्न। अब यो यहाँनिर छ डेलिया, यो हाइड्रोजिनिया हेर्नु। अब यसरी रोपेको छु। अब यो एरिका पाम हेर्नु कत्रो अग्लो भइसक्यो। यो मालिङ्गो हेर्नु कस्तो मजाको झ्याङ छ। अब यसरी सिँढीमा नि यसरी मैले झुन्डाइदिएको छु। अब यहाँ हेर्नुहोस्, यो फर्न अर्कै डिजाइनको, अर्को खालको, सायद अफ्रिकन हो कि के हो थाहा भएन।
यो सबै सेड लभिङ प्लान्टहरूलाई मैले यहाँ गरेको छु। यो जस्तो यो तपाईँको यसलाई घाममा एकछिन राखिदिनुहोस्, सबै पात चाहिँ यसो बटारिन्छ। यो एकदमै यो घाम डाइरेक्ट सहनै सक्दैन। यो पनि त्यस्तै हुन्छ। यो सबै ग्रिनरीको लागि हो, खासै फुल्ने त होइन, तर यो बोट बुढो हुँदै गएपछि एउटा फुलेको थियो अस्ति, यो फुलेर झरिसकेको छ, तर यो धेरै वर्षपछि मात्रै फुल्छ है। अब यहाँ यो हेर्नुहोस्, यो रुखै छ, यो कर्न प्लान्ट तलदेखि यसको माथि टुप्पो काटिदिएको अनि झ्याम्मिएर आएछ। यो हिबिस्कस मैले गमला सानो भएर ठुलो गमलामा सारेको। अब यो धुप्पी, यसलाई पनि धेरै घाम मन पर्दैन धुप्पीलाई पनि होइन। यो अब मालिङ्गोला त घाममा झन् राख्नै हुँदैन, यो त त्यतिकै मरिजान्छ होइन। अब यहाँ फक्सटेलहरू छ, यो सबै ह्याङ्गिङ प्लान्टहरू यसरी मैले राखेको छु। यो स्पाइडर प्लान्टहरू हेर्नु, ओ ठुलो खालको यो के भन्छ भने यो मनी प्लान्ट जस्तै हो, मनी प्लान्ट नै हो। अब यो हेर्नुहोस्, यो कर्न प्लान्ट अर्को डिजाइनको कति अग्लो छ, माथि छतै छोएछ। अब यसलाई काट्नुपर्ने छ, यतातिर काटिदिनुपर्छ अनि झ्याम्मिएर आउँछ। यो सिग्नोनियम हेर्नु कति सानो गमलामा छ, ह्याङ्गिङ गमलामा हेर्नु कस्तो राम्रो देखेछ। तपाईँ यसरी सिँढीलाई पनि हराभरा बनाउन सक्नुहुन्छ है, ह्याङ्गिङ बास्केटमा फुल रोपेर हेर्नु है। अब एरियल भ्यू यस्तो देख्छ हेर्नु, पहिलो कौसीको। लालु पातेको बोट पनि मैले सिमी रोपिदिएको छु, किनभने यसैमा लहरा जान्छ, फल्छ। लालु पाते पनि जस्ताको तस्तै छ, मर्दैन। अब यो चाहिँ करी प्लान्ट हो, करी लिभ्सको आफै उम्रेको एउटा मेन बोट चाहिँ यहाँ छ। यसको बिउ झरेर यहाँ उम्रेको छ। यो चाहिँ भयो न्युरो साग। हेर्नु मैले यसको चाहिँ यसरी अर्को पनि छ, गानो चितवनबाट बोकेर ल्याएको थिएँ, अनि त्यसपछि रोपिदिएको, उम्रेको छ एक दुईवटा, दुईवटा चाहिँ मऱ्यो क्यारे सुकेर। सागहरू सबै रोप्छ, पुदिना। अब यहाँ विभिन्न थरीको तरकारीहरू, खुर्सानी, सिमी रोपेको छु। यो पनि साग, स्ट्रबेरी हेर्नु, स्ट्रबेरिज, यो स्ट्रबेरिजहरू छ। अनि त्यसपछि आयो पोर्चुला। हेर्नु यो 12 बजे पछाडि ओइलिँदै जान्छ कि। यो पहेँलो रङको पोर्चुला सिङ्गल छ यसको होइन। यो चाहिँ अलि रातो रङको छ, डबल छ, रातो र छिरबिरे छ, उतानिर छिरबिरे पनि छ। अब यहाँ यो लट्टेको साग यत्रो ठुलो भइसक्यो। यो हेर्नु पानी घाम धेरै चर्को लागेर पानी सबै सुकाइदिएछ। यो मुन्टा खाने पर्सी सिस्नुधरि सुकाइदिएको छ। यो यत्रो सानो बोट अम्बा हो। अब यो हेर्नु बगनबेलिया, यसमा यतापट्टि प्राय घाम लाग्दैन, यतापट्टि उतापट्टि घाम लाग्छ, त्यसैले उतापट्टि धेरै राम्रो फुलेको छ कि। यसलाई एकदमै घाम चाहिन्छ यो बगनबेलियालाई, पानी कम घाम। अब यहाँ विभिन्न थरीको फुलहरू, भर्बिना मैले स्ट्यान्डमा लगाएको छु। यो अस्ति भर्खर सारेको चाहिँ जेरेनियमहरू हो। यहाँ एउटा के भन्छ, एउटा बहिनीले दिएको करबिरे फुल हो, यो पनि फुलै हो हुनु चाहिँ, यसको नाम थाहा भएन। अब यहाँबाट हेर्नु न कति राम्रो फुलेको छ यो बगनबेलिया होइन। अब यहाँ गेटमा मैले यो सिङ्गोनियम छ, यतापट्टि फक्सटेल, यतापट्टि यो फुल रोपेको छु फक्सटेल। यता यो प्रिमुला अस्ति भर्खर रोपेको हो, अब कस्तो फुल्छ थाहा छैन, राम्रै आएको छ बिरुवा। अब चाइनिज मनी प्लान्ट, यो भेरिगेटेड मनी प्लान्ट हेर्नु, यो भिन्का भइहाल्यो। यो सबै सकुलेन्टहरू होइन, सबै सकुलेन्ट। यो चाहिँ अब स्नेक प्लान्ट भइहाल्यो। यो गुलाबलाई यो कुन अब भेराइटी हो, यो हाइब्रिड हो, यो घाममा राख्नै हुँदैन, मरिजान्छ। मैले त्यसैले यो सेडमा, माथि सेड छ, सेडमा रोपेको छु। अब यो फ्युसिया घन्टी फुल भन्छ, यो सबै जेरेनियमको भेराइटी। यो जेरेनियम पनि एकदमै हार्ड, बचाउन एकदमै निकै गाह्रो छ, तर पनि मैले एउटा सानो हाँगा यहाँ सारेको छु। अनि यो पनि घाममा त्यति हुँदैन रहेछ। जस्तो यो छ नि, यसलाई घाम मजाले लाग्यो भने केही हुँदैन, मजाले फुल्छ, तर त्यो चाहिँ एकदम गाह्रो छ। हेर्नु यो कति फुलेको छ फ्युसिया। यसको नाम के हो थाहा भएन, तर मैले माथि चाहिँ पुरै बुस यसलाई काटिरहेको छु, बुस बनाएको छु। फुल फुल्छ, मग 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 बास्ना आउँछ। यो एजेलिया अस्ति लटरम्म फुल्यो, पातै थिएन, अहिले अब यसको फुल सिद्धियो। अब यो के धोक्रे फुल भन्छ, पहेँलो। यो अहिले घाम चर्को लागेको छ, अलिअलि ओइलाएको छ। यो नेस्टर्टियम, अब मैले तल भित्तामा चाहिँ यसको बिरुवा लगाएको छु है। यो नेस्टर्टियम, यो रेन लिली भयो, यो घिउकुमारी होइन, एलोभेरा, रेन लिली। यो चाहिँ पिपलको बोन्साई बनाएको मैले है। यहाँ गोदावरी यो सबै पछि हाँगा सार्नु छ मैले। यहाँ चाहिँ अस्ति अस्ति भर्खर रोपेको जिरेनियमहरू छ। यो आरुको रुख, आरु यसपालि फुलेको थियो, तर यहाँ पोलिनेसनको समस्या रहेछ, एउटा पनि फलेन। अम्बामा पनि त्यस्तै थियो, मैले ह्यान्ड पोलिनेसन गरेर फलेको छ है। अहिले चाहिँ अहिले फल्दैछ, फलिरहेछ, यता पनि फलेछ, यता पनि फलेछ, फल्दैछ। यसरी सेटमा नि सबै प्लान्टहरू छ। यहाँ आँपको बोट पनि छ एउटा। यो कागतीको बोट हो, अस्ति 50-60वटा नै फलेको थियो यसमा, अहिले सबै सिद्धियो। एउटा चाहिँ छ त्यतिखेर त्यहाँ। पानी एकदम सुक्खा भएछ, पानी लगाएको छैन, घाम धेरै चर्को लागिरहेछ क्या। त्यही एउटै गमलामा त्यहाँ माथि अकबरे फलिरहेछ। सिमी, यो के हो, यो लेमन ग्रास भइहाल्यो होइन। लालुपाते अझै पात अझै रातो रातो छ। यो लहरे गुलाब सेतो रङको। यो हेर्नु नि घामले ओइलाएको टन्टला पो लागिरहेछ, 1 बजेको घाम। अनि यहाँ तल पनि रोपेको छु। यो सबै हिबिस्कस हो। यो कस्तो राम्रो फुलेछ हेर्नु है, हिबिस्कस। यो इफोर्बिया। अनि यिनीहरू छेउमा यहाँ तल हेर्नु भने तल छ, यहाँ चाहिँ ह्याङ गरेको छु मैले यसलाई, राम्रो फुलेछ। यो कपुरको बोट, कपुर प्लान्ट। यो चाइनिज दुबो हो। म यहाँ पनि ह्याङ्गिङ बास्केटमा टन्नै लगाएको छु, हेर्नु है। यो भयो, यो इङ्ग्लिस आइभी भयो। यो केजी अम्बा, केजी अम्बा छ यहाँ, फल्दैछ। यो पनि यसै पालि रोपेको फल्दैछ, हेर्नु है, फलिरहेछ। यसलाई पनि ह्यान्ड पोलिनेसनै गरेको मैले। त्योभन्दा अगाडि 10-12वटा फुलेको थियो, एउटा पनि फलेन, फलै लागेन। यो सुन्तलाको रिपोटिङ गरेको बोट सबै मरेको थियो, एउटा दुइटा हाँगा थियो, अहिले राम्रो आएको छ। त्यसपछि अब यहाँ भिन्का सबै यो लोकल भिन्का हो, हाइब्रिड होइन, सबै लोकल हो। यसलाई चाहिँ घाम चाहिँ जहिले न तहिले घाम चाहिन्छ। यसलाई 8-10 घन्टा घाम भयो भने राम्रो फुल्छ। अहिले राम्रो फुलिरहेको छ। यतापट्टि यहाँ घाम लाग्छ नि त दिनभरि बिहानदेखि, त्यसैले यहाँ राम्रो फुलेको छ। यसलाई छायामा रोप्नु हुँदैन तपाईँहरूले, फुल्दै फुल्दैन। यो एडेनियम भनेको मैले खै यो उता चितवनमा चाहिँ राम्रो फुलेको थियो, मैले नै यसको बिरुवा ल्याएको थिएँ र त्यहाँ पनि। अनि सेतो खालको हो यो, तर यहाँ चाहिँ अब यो फुल्ने टाइम हुँदा हुँदा जाडो महिना लाग्छ कि। यो कलर कति मिठो छ जेरेनियमको हेर्नु। यो फेरि भिन्का, यो भिन्का चाहिँ मैले हाइब्रिड हो, एकदमै पहेँलो भएको थियो। मेरो पाला पानी नै कति दिन भयो लगाएकै छैन कि यसलाई, सबै माटो खोतलिदिएर उ गरेको थिएँ। अनि अहिले बल्ल हरियो हुँदैछ, नत्र पहेँलो थियो सबै। यो चमेली हेर्नु कति लामो भइरहेछ। रोजमेरी। अब यतातिर ड्रागन फ्रुटको छ, कहिले फल्ने हो, हाँगा चाहिँ यति आइसकेछ आउँछ। यो सारिराखेको मैले चाहिँ स्नेक प्लान्ट, यहाँ पनि स्नेक प्लान्ट छ। यो चाहिँ अर्कै खालको, त्यो अर्कै खालको। अनि यहाँ सुन्तला रोपेको खै के फलेछ, एउटा फलेछ। यो पनि सायद उसकै यो पोलिनेसनकै डिफेक्ट होला। यो एउटा चाहिँ छ, अब अर्कोचोटि फुल्यो भने, अर्को साल फुल्यो भने म यसलाई ह्यान्ड पोलिनेसन नै गर्छु। अब यहाँ यो ठाडे खोर्सानी छ, ठाडे खोर्सानी हेर्नु। अब यहाँभित्र खासमा यो रोपेको हो नि त मैले त, ड्रागन फ्रुट। अब त्यहाँ बोट यो उम्रेर आफै यत्रो भएर फल्यो। अब माथि तरकारी छ, अनि तल सानसानो गमलामा मैले यो जेरेनियम लगाएको। यो हेर्नु कति मजाको फुलेछ, यहाँ पनि फुल्दैछ, त्यहाँ सेतो फुल्दैछ, यहाँ यो कलरको फुल्दैछ। घेरौँला थुप्रैचोटि टिपेर खाइसकेँ मैले, तपाईँलाई देखाइसकेँ भिडियोमा। यो चाहिँ रायोको साग हो, यो अलिकति अहिलेको मौसममा हुने खालको, गर्मीमा हुने। त्यहाँ अकबरे भर्खर रोपेको छु। यो करेला पनि यहीँ छ, फलिरहेको छ करेला हो, छ अरू दुई तिनवटा कता कता छ, म घामले पोल्यो। अब यो सिमी हेर्नु, यसलाई अब यो थाँक्रो चाहिने बेला हो, तर यो यसो गरिदियो भने सानसानो सिन्का लगाइदिन्छु। अब यसलाई गर्नु बाँकी छ। अनि यही माथि चढ्छ मजाले यो ट्याङ्कीको स्ट्यान्डमाथि, अनि फल्छ। यी हेर्नु, यहाँ घामले सबै सेकुवा बनाइसक्यो खुर्सानीको बोट। ल यो त झन् ओइलिएछ पुरै। हिजो पानी पर्ला भनेर मैले पानी पनि थोरै थोरै लाएँ, सबै मरेछ हेर्नु त। यहाँ भिन्डी हेर्नु त, यस्तो राम्रो भएर आएछ भिन्डी। अब यो जुकिनी फर्सी चाहिँ अब सिद्धो करिब करिब एक दुईवटा छ, अलिक ठुलो भएपछि यिनीहरूलाई टिपेर मैले यहाँ अलरेडी भिन्डी फेरि रोपिसकेको छु। यो उम्रेको पनि छ, यो भिन्डी हो, भिन्डी रोपिसकेको छु। यहाँ पनि उम्रेको छ, अनि यहाँ पनि उम्रेको रहेछ होइन, मैले अस्ति नै रोपिदिएको। यहाँ पनि उम्रिँदैछ यसरी। यहाँ एउटा बोट हुँदा हुँदै अर्को रोपिदिएको छु, यहाँ पनि उम्रिँदैछ, यहाँ उम्रिँदैछ होइन। यसरी मैले चाहिँ यो चाहिँ पहिलो दोस्रो तेस्रो तल्लामाथि मैले यो ट्याङ्की राखेको तल्लामाथि, अन्तिम तल्ला घरको माथि मैले राखेको छु। हस् त मैले यहाँहरूलाई तल भुइँतलादेखि गेटबाट छिरेर अनि त्यहाँको फुलदेखि लिएर तरकारी फलफुल सबै देखाएँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियोलाई स्किप नगर्नुहोला, मजाले हेर्नुहोला, रमाइलो पनि हो। अब केही जानकारी चाहिएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।